किसान झैँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मावाला भन्दिनँ नाम फेरि है। श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको छैन नाम चलेको, देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साथ पनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है। प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो। हाम्रो श्रम संस्कृति पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई ढोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ। छन्, त्यसले गर्दाखेरि अलिकति मै नै बोलौँ कि जस्तो लागेर मैले पूर्व वक्ताहरूले पनि छोटो बोल्नु भयो कि के हो है, माफी चाहन्छु। र अरू पनि वक्ताहरू थुप्रै बोल्छु भन्दै हुनुहुन्छ। अलिक मैले नै अलिकति हस्तक्षेप गरे जस्तो भयो, किनभने आउँदाखेरि मेरै गल्ती भयो। फेरि अब नगरको प्रमुख होइन, त्यहाँ अब हिँड्ने बेलामा सेवाग्राही आउनुभयो, ढिलो भयो, 2 बजी आइपुग्नु पर्ने 3 बजी आइयो क्या हो, 2:30 तिर आइयो, समय नभएको कारण। सबैभन्दा पहिला चाहिँ मैले पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू समाजको आँखा, समाजको ज्योति है, तर समाजको न्यायाधीश चाहिँ होइन, समाजको वकिल पनि नबन्नु होला। पत्रकार मित्रहरूलाई समाजको प्रकाश बनेर, समाजको आँखा बनेर होइन, तपाईँहरू सधैँभरि साथ सहयोग गरिरहनु होला। तपाईँहरूले अलिक धेरै इको भयो होला, अलिक धेरै इको भयो है, यो त गीत गाउने बेला चाहिन्छ, स्वर नराम्रो भएकोले कभर गर्छ नि त इकोले। पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धरानबाट पनि आउनुभएको छ, इटहरीबाट पनि हुनुहुन्छ, साथै अन्य ठाउँबाट पनि हुनुहुन्छ होला। तपाईँहरूको सधैँभरि क्यामेरा निष्पक्ष ढङ्गबाट चलिरहोस्। हामी हाम्रो श्रम संस्कृति पार्टीमा थुप्रै किसिमका सङ्गठनहरू बनाउँछौँ, तर पत्रकारको बनाउँदैनौँ। किनभने यदि मैले पत्रकारलाई सङ्गठित गर्न थालेँ भने भोलि त्यो हाम्रो पार्टीमा आएको पत्रकारले हाम्रो चाहिँ गुणगान गाउँछ, अरूको चाहिँ तपाईँको के हो त विरोध मात्रै गर्छ। त्यो खालको पत्रकारिताबाट पीडित मान्छे पनि हो है। मैले मेयर भएर के के काम गरेँ होइन, त्यो कुराहरू कहिले पनि नदेखाउने, तर काम गर्ने मान्छेको मिस्टेक पनि हुन्छ नि, हुँदैन? हुन्छ नि होइन। धान पिस्दाखेरि पनि भुस आउँछ, कहिले चामल टुक्रेर कनिका आउँछ, त्यो सामान्य कुराहरूलाई चाहिँ ठुलो गरेर हाइलाइट गरेकै गर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टी फरक बन्छ, यो अर्थमा पनि फरक बन्छ। हामी पत्रकारको सङ्गठन बनाउँदैनौँ, हामी कर्मचारीको सङ्गठन बनाउँदैनौँ। कर्मचारी पनि पार्टीको भइदियो भने के गर्दो रहेछ भन्दाखेरि उसको पार्टीको भयो भने मान्छे आयो भने राम्रो सहयोग गर्ने, अरू विपक्षी आयो अथवा स्वतन्त्र आयो भने असहयोग गर्ने भन्ने हुँदो रहेछ है। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीको पनि हामी बनाउँदैनौँ र शिक्षकको पनि हामी सङ्गठन बनाउँदैनौँ। शिक्षकलाई पनि हामीले राजनीतिमा ल्याइसकेपछि चाहिँ ऊ पढाउँदैन रहेछ है, अनेक परीको राजनीति गर्दै बस्दो रहेछ। त्यसले गर्दाखेरि यो तिनवटा सङ्गठन हाम्रो बन्दैन। यहाँहरू सबैजनालाई मैले यो जानकारी गराउन चाहेँ र पत्रकारज्यूहरूलाई पुनः एकचोटि होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले भने तपाईँहरू समाजको वकिल नबन्नुहोस्, तपाईँहरू समाजको न्यायाधीश पनि नबन्नुहोस्। अहिले चाहिँ के छ भने मिडिया ट्रायलको जमाना छ, पत्रकारले यस्तो भनिदिने अनि यस्तो यस्तो भनेर त्यही स्थापित गरिदिने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि पत्रकारले नगरिदिनु होला, मेरो हार्दिक अनुरोध छ। मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालभरिको पत्रकार, संसारैभरिको पत्रकारलाई पनि म त्यो भन्न चाहन्छु, हामी निष्पक्ष बन्नुपर्छ। अब संयुक्त भूतपूर्व सैनिकको भवनमा हामी छौँ होइन, if I'm not wrong त्यो भन्छ होला यो भवनलाई। यो भवनमा पहिला पनि हामी आएको थियौँ, अत्यन्तै राम्रो भवन बनाउनु भएको छ।
यहाँहरूको एकता देखिन्छ यसमा। संयुक्त भूपू सैनिक भन्ने बित्तिकै यहाँ मैले के के बुझेँ भन्दाखेरि भारतीय भूतपूर्व सैनिकहरू, बेलायती भूतपूर्व सैनिकहरू, सिङ्गापुर पुलिसका भूतपूर्व दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्रहरी, नेपाल सेना समेतको तपाईँको चाहिँ लगानीमा बनेको यो तपाईँहरूको भवन आफैमा तपाईँहरू बिचमा ठुलो एउटा एकता छ, मजबुत एकता छ भन्ने कुराको प्रमाण हो। हार्दिक धन्यवाद दिन चाहन्छु यसको अगुवाई गर्नुहुने, कन्सेप्ट ल्याउनुहुने सम्पूर्ण अग्रज दाजुहरूलाई, सहयोग गर्नुहुने समकालीन र भाइहरूलाई। सधैँभरि यसरी नै एकजुट भएर बस्नु होला तपाईँ, म त्यो भन्न चाहन्छु। अब यो श्रम संस्कृतिको महत्त्वको बारेमा हामीले केही बुझ्नु जरुरी छ। यो श्रम संस्कृति के हो, के हो यो श्रम संस्कृति? यसको बारेमा अब थुप्रो बहस निक्लिन्छ। सरल भाषामा मैले भन्नुपर्दाखेरि, किनभने यो सम्पूर्ण विचारको प्रतिपादक स्वयं आफै अभियान भएर अगाडि हिँडेर अगुवाई गर्ने व्यक्ति भएको नाताले मैले चाहिँ के भन्न चाहन्छु यहाँनिर भन्दाखेरि, हुन त आफ्नो आफ्नो विषयबाट, आफ्नो आफ्नो तरिकाबाट आफ्नो व्याख्या विश्लेषण गर्न सकिन्छ, तर यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति हो। यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। तपाईँ मकै रोप्नुहुन्छ भने त्यहाँबाट धान उम्रिँदैन, मकै नै उम्रिन्छ। तपाईँले धान रोप्नुहुन्छ भने त्यहाँबाट कोदो फल्दैन, त्यहाँबाट धान नै तपाईँको छैन के अरे उगिन्छ, फुल्छ, फल्छ। त्यस्तो संस्कृति जुन संस्कृतिले सबै जातिलाई जोड्न सक्छ। यहाँ हाम्रो जात विशेषको कुरा, धर्म विशेषको कुरा गर्दा हाम्रो फरक फरक संस्कृति छ। उदाहरणका लागि नेवारहरू लाखे नाच्छन्, राईहरू साकेला नाच्छन्, है, लिम्बूहरूले चासो तङ्ना मनाउँछ, है। हाम्रो विभिन्न खालका चाहिँ तपाईँको संस्कृति छ, त्यो चाहिँ हाम्रो जात विशेषको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। तर हामी माझमा एउटा साझा संस्कृतिको खाँचो छ, त्यो भनेको चाहिँ श्रमको संस्कृति। त्यो श्रम संस्कृति तपाईँ हाम्रो साझा संस्कृति हो। र अर्को अर्थमा भन्नुपर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। श्रम अभियान मात्रै भन्दा हुन्थ्यो नि त, श्रम अभियान मात्रै भन्दा हुन्थ्यो। किन हामीले अभियान भनेनौँ, संस्कृति भन्यौँ भन्दाखेरि अभियान चाहिँ एक पुस्ते हो। म बाँचिन्जेल मैले अभियान चलाउँछु, ठिक छ, मलाई एकदम मन पराउने समर्थक छ भने केही चलाउँछ, त्यस पछाडि त्यो अभियान सकिएर जान्छ, व्यक्तिसँगै सकिएर जान्छ, समयसँगै सकिएर जान्छ। तर संस्कृति भन्ने कुरा चाहिँ कहिले पनि सकिएर मरेर जाँदैन, होइन। लिम्बू समुदायको कुरा गरौँ, उहाँहरूले चासो तङनाम कहिलेदेखि मनाउनु भएको? त्यसको इतिहास हेर्ने भने हजारौँ हजार वर्ष पहिलादेखि छ, प्रत्येक साल मनाउँछ, है। मान्छे मरेर जान्छन् तर संस्कृति मरेर जाँदैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अल्छी देशमा, हामी त अल्छी छौँ, होइन, हाम्रो जस्तो तपाईँको चाहिँ अल्छी अल्छी गफ गरेर खानुपर्छ, गफ गर्ने मान्छे ठुलो हो, कति जान्ने राम्रो है, 5 घन्टा भाषण गर्यो, सबै जानेको ऊ चाहिँ ठुलो मान्छे। गफ गरेर खायो भने त्यो चाहिँ एकदम राम्रो, तर काम गरेर खायो, शारीरिक श्रम गरेर खायो भने त्यो चाहिँ गरिब किसान चाहिँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मा वाला भन्दिनँ नाम चाहिँ, है। श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको छैन नाम चलेको, देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साधारण मान्छेले त त्यसरी त भन्ने भयो, है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने मनोविज्ञानलाई स्थापित गर्नका लागि संस्कृतिको रूपमा यसलाई विकास गर्नुपर्छ। म यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। र यो काम गर्ने संस्कृति हो जसले गफ गरेर खा भन्दैन, काम गरेर खा भन्छ। र यो किन आवश्यक छ भन्दाखेरि हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो नि। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि त्यो अपराधको लेभल भने जस्तो तपाईँको चाहिँ त्यसैले देश बेच्ने हो।
त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृतिको खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। राजनीतिभन्दा हामी परम्परागत राजनीतिभन्दा माथि उठेर श्रम संस्कृतिलाई बुझ्न जरुरी छ। तपाईँले अहिले म त एमालेको हो, म त कङ्ग्रेसको हो भन्नु थाल्नुभयो भने बुझ्नु सक्नुहुन्न, यो विषय बुझ्नु सक्नुहुन्न है। यो भनेको हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने हो। सामाजिक रूपान्तरण, मनोविज्ञान, वैज्ञानिक रूपान्तरण र आर्थिक रूपान्तरण हुँदै हुँदै यो देशलाई होइन तपाईँको चाहिँ गरिबीदेखि समृद्धितर्फ लाने अभियान हो यो चान्चुने अभियान। समय लाग्छ यसको लागि, तर तपाईँ हामीले गर्दाखेरि सम्भव छ। हामीले काम नगरेर काम गर्ने चलन नभएको कारणले गर्दा आज चामल मात्रै कति करोडको कति अर्बको भित्राएर खानुपर्ने स्थिति छ, प्याज भित्राएर खानुपर्ने स्थिति छ, लसुन भित्राएर खानुपर्ने स्थिति छ, खोर्सानी भित्राएर खानुपर्ने स्थिति छ, लत्ता कपडा तपाईँको चाहिँ भित्राएर विदेशबाट चाहिँ ल्याएर लगाउनु पर्ने स्थिति छ, मोबाइलहरू विदेशबाट किनेर चाहिँ चलाउनु पर्ने स्थिति छ, हाम्रो गाडी घोडाहरू जे जति हामीले चाहिँ आफ्नो सुविधाका लागि प्रयोग गरेका छौँ ती सम्पूर्ण कुरा चाहिँ आयात गरेर विदेशबाट ल्याएर उपभोग गर्नुपर्ने स्थितिमा छ। किन छौँ भन्दाखेरि हामी काम गर्नु चाहिँ हुँदैन है, गफ गरेर खाने चाहिँ ठुलो हो यो भन्ने मान्यताले ग्रस्त भएर, त्यो खालको चाहिँ मानसिकताले ग्रस्त भएर चाहिँ हामी यस्तो पीडादायक जीवन बाँचिरहेका छौँ। म यो कुरा चाहिँ बुझ्नका लागि सबैजनालाई भन्न चाहन्छु, अब काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। मैले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चुनाव जितेदेखि यता मैले देखाउन खोजेको कुरा त्यही हो। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। काम अफिसमा पनि गर्नुपर्छ, अफिसको चाहिँ गर्नु हुँदैन भने होइन, तर अफिसको काम भनेको चाहिँ पेपर वर्क मात्रै हो, तर फिल्डमा गर्ने काम चाहिँ उत्पादनको काम हो। उत्पादन बिना हामी गरिब हुन्छौँ। हाकिम त यहाँ सबै हामी हाकिम बनौँ न, भोलि मन्त्री बनौँ सबै मान्छे, ल सांसद बनौँ सबै मान्छे, उत्पादन हुन्छ? झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम भिरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही नहेर्ने। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ गर्ने हो भने त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय होइन तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐस आराम गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा होइन, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ होइन यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ?
अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि होइन, र तपाईँको चाहिँ हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो है, राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो, राज्यको, राज्य भनेको देश क्या, देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पो हुँदैन, सिर्फ श्रमदाता है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे है। छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा ल्याएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ तिनीहरू ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देशमा, त्यो तपाईँको चाहिँ पार्टी। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तीनजना रहेछ, यत्रो धेरै सक्नुहुन्छ? हो। अब यहाँ सुन्नुहोस् है, थोरै थोरै म राख्छु, थोरै राख्छु। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको है, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा, देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेको देश, माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्ति। हामीलाई देशको माया लाग्दैन। नेपालीलाई सरदर कस्तो हुन्छ भन्दाखेरि अमेरिकन डिबी पऱ्यो भने हुन्छ, त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छ, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रै हो। हाम्रो धाउन्ने के छ, कहिले यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भए त, अमेरिका गएर बस्नु भए त, उतै उतै कता अस्ट्रेलिया कता त पिआर पाएर बस्नु भए त, यस्तोमा को बस्छ यो हिलोमा? यो टिर्के न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदाडै लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्फमा छौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है। म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ हुन्छ त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ, धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको त भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा अनि भन्ने गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे हो, तपाईँहरूको सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको छैन पाँच तले घर होला, गाडी होला, होइन बङ्गलै होला है, ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला, तर हामी जे जस्तै भए पनि, जसको छ जसको छैन, जेसुकै होस्, तर हामी सबैजना नेपाली हो। अब यो नेपाली भएर हामीले यो देशको सेवा गर्नुपर्छ, म त्यो आह्वान गर्न चाहन्छु। र त्यहाँ झरेर देशलाई चाहिँ उठाउने एउटा अभियानको नाम हो श्रम संस्कृति। र यो श्रम संस्कृति पार्टी हामीले किन बनाउनु पर्यो भन्दाखेरि हामी जस्तै देशभक्त मान्छेहरू जोडिने एउटा माध्यम त हुनु पर्यो नि, होइन? तपाईँ तरारामा मै जस्तो देशभक्तिको गीत गाएर बस्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ, म धरानमा बसिरहेको छु, थुप्रै अरू पनि छौँ हामी, तर एक ठाउँमा आउने कि नआउने भन्ने चाहिँ त्यो आउनका लागि एउटा सूत्र त चाहियो, एउटा डोरी त चाहियो है। तपाईँ एउटा मोतीको दाना हुनुहुन्छ, पर बसिराख्नुहुन्छ, म पनि एउटा मोतीको दाना छु, माथि बसिरहेको छु। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि चाहिँदैन? त्यो धागो हो श्रम संस्कृति पार्टी है। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यो तपाईँको हो, यो हर्क साम्पाङको होइन। हर्क साम्पाङ म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हो हर्क साम्पाङ है। जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भनेको छ है, म जस्तो त लाग्दैन त्यो त। तर हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो क्या, जुन आवाजले तपाईँलाई बोलाइराखेको छ, तपाईँलाई जगाउन चाहिराखेको छ। अब त्यो आवाजलाई तपाईँले सुन्ने कि नसुन्ने भन्ने कुरा है। ठुलो कुरा गरेर यस्तै नाथेका सुनेको मलाई पनि आउँछ, 5 घन्टा बोल्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि प्रगति हुनेवाला छैन है। हामी कमिलाको ताती बनेर हिँडौँ हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तपाईँभन्दा ठुलो यत्रो टाउको भएको छुइनँ म है। तपाईँभन्दा सानो पनि होइन, तपाईँभन्दा ठुलो पनि होइन, तपाईँ जत्रै कमिला हो, तपाईँ जस्तै कमिला हो। हामी एक लाइनमा हिँड्नुपर्छ। तितर बितर भएर हिँड्यौँ भने हामीले गन्तव्य पहिलाउन सक्दैनौँ। त्यही हलबलेर हाम्रो जीवन बितिराखेको छ। आजसम्म हाम्रो जीवन बितेकै त्यसरी हो। सबै मान्छे बाठो भइदिने है, ठिक छ, हामी सबै बाठै हो, तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने मैले। यहाँ कोही मान्छे लाटा छ भने होइन मैले है। तपाईँलाई मैले दुई चारवटा कुरा सुनाउनु पर्ने, तपाईँले मेरो कुराबाट सिक्नुपर्ने, पढेर जानुपर्ने भन्ने होइन, तर काम चाहिँ सँगै गरौँ त भन्ने मात्रै मेरो आह्वान यो रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँ सबैजनालाई। धेरै कुरामा हामी फरक छौँ। हाम्रो श्रम संस्कृति पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई ढोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ है। दलतन्त्रदेखि वाक्का दिक्का लागेर पीडित भएको मान्छे हो म है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ। प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन, दादागिरी देखाउनु हुँदैन। दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफैले कुटाइ खाइराखेको छ। फेरि किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुकाउँछ कि काट्नु भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको। सेक्रिफाइस यस्तो एउटा चाहिँ तपाईँको होइन सेक्रिफाइस हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशमा लोकतन्त्रको उदय गराउनका लागि मैले धेरै पहिला भनेको कुराहरू स्मरण गर्न चाहन्छु। दुई चारवटा कुराहरू बोलेको कुरा निकै भाइरल पनि हुन्छ। यो देशमा लोकतन्त्र आएको छैन है। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त 20 वर्ष पहिल्यै आइसक्यो, तर व्यवहारमा जबसम्म त्यो कुरा चाहिँ अनुभूत हुँदैन तबसम्म लोकतन्त्र आएको हुँदैन। त्यो लोकतन्त्र ल्याउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु, उठाउन आइराखेको छु। तर मैले तपाईँहरूलाई गर्न सक्ने भनेको अनुरोध मात्रै हो। तर तपाईँ खुद जाग्नुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न भन्ने कुरा मैले जबरजस्ती तपाईँलाई तानेर ल्याउनु मिल्दैन। म सबैजनालाई आह्वानसम्म गर्न चाहन्छु, हामी प्रतिस्पर्धाको कुरा मैले धेरैचोटि भनेको छु है। यहाँ पनि हुनुहुन्छ होला कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ है। बहसको विषयमा तपाईँको तर्क वितर्क हुन सक्छ, त्यो फाल्टो ठाउँमा छ, तर हामी कसैलाई विभेद गर्दैनौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा है, उहाँहरूले अग्रगति गर्नुभयो भने हामीले पनि अग्रगति लिन जरुरी छ, उन्नति गर्न जरुरी छ, त्यो हामीले पाउनुपर्छ है। एउटा छैन सोभरेन नेसन भएको नाताले, एउटा छैन सार्वभौम मुलुक भएको नाताले, सार्वभौम देश भएको नाताले हामीले पनि हाम्रो देशमै धेरै कुराहरू गर्न पाउने हाम्रो अधिकार रहन्छ। त्यो अधिकार प्राप्त गर्नका लागि हामी श्रम गर्छौँ। त्यो श्रम गर्ने एउटा छैन तपाईँको छैन होइन समाजको निर्माण गर्नका लागि, त्यो अभियान, त्यो महाअभियान चलाउनका लागि म तपाईँहरूलाई बोलाउन आइराखेको छु। म यहाँहरूलाई यो कुरा गर्न चाहन्छु। तर कुनै पार्टीलाई नदोषौँ, दोष्दै जाँदा भरे आफ्नै तपाईँको छैन काका बडा एमाले हुनसक्छ, मामा कङ्ग्रेस हुनसक्छ, बित्थामा तपाईँ हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ है। मैले दुई चारवटा कुराहरू होइन यसो विचार गर्छु, हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ क्या। जातको कुरा गरिदिने है, हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसको है भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ, अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बिच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ। बोर भयो, बोर हुनु पनि सक्छ, भयो भने भयो भन्नु। अब जेनजी है, generation Z, the youngest generation ever है, 28 वर्ष मन्दिरका भाइ भतिजाहरू, त्यो जेनजीको नाममा आन्दोलन भयो। आन्दोलनले उपलब्धि गर्यो गरेन के भयो भन्ने बारेमा म यहाँ भन्न चाहन्न, तर यति हो कि सरकार निरङ्कुश हुनु हुँदैन भन्ने कुराको होइन पाठ चाहिँ हामीले राम्रो पढ्यौँ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पनि राम्ररी हामीले पढ्यौँ। बिचमा चाहिँ त्यो जेनजीको आन्दोलन कसले डिजाइन गरेको थियो, विदेशी दलालीका कुराहरू होइन, सोभरेनिटी भन्नुको मतलब सार्वभौमता चाहिँ नि खतरामा परेको कुराहरू त्यतातिर नजाउँ। तर जेनजीको आन्दोलन एउटा शुद्ध मनको चाहिँ एउटा होइन युवा पुस्ताको एउटा व्यक्तिले, युवाले गरेको आन्दोलन चाहिँ परिवर्तनको लागि। त्यो परिवर्तन के हो त भन्दाखेरि सुशासनको पक्षमा। सुशासन भनेको चाहिँ के हो? अब धेरै कुराहरू छ होइन, अहिले व्याख्या विश्लेषण त लामो जान्छ। यति बुझौँ कि भ्रष्टाचार नभएको अवस्था, ढिलासुस्ती नभएको अवस्था होइन, अपारदर्शिता नभएको अवस्था, यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सुशासनको अवस्था भन्न सक्छौँ। सुशासनका लागि तपाईँ हामी एकजुट बन्ने कि नबन्ने? बन्नु पर्यो नि। भ्रष्टाचार विरुद्ध आवाज उठाउने भने तपाईँको चाहिँ 10 जनाले मात्रै उठाएर हुँदैन है। हामी सबै मिलेर चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान, महाअभियान सञ्चालन गऱ्यौँ भनेदेखि पक्कै पनि सम्भव छ।
आगजनी र तोडफोडमै जानुपर्छ, मारामारै गर्नुपर्छ, काटमार गर्नुपर्छ, अस्ति जुन क्षति भयो त्यही क्षति गर्नुपर्छ भन्ने होइन। हामी सबै यो दिमागबाट चलिरहेका हुन्छौँ, यहाँ र यहाँ भन्छ होइन, यहाँबाट चलिरहेको हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो यहीँ चेन्ज गरिदियो भने भइहाल्यो नि, किन कुटेरै त हल्लाउनु, किन तपाईँको मुठभेडकै स्थितिमा हामी जानुपर्ने? त्यसका लागि हामीले चाहिँ श्रम संस्कृतिको विकास गरेका छौँ। मान्छेलाई इमान्दार बनाउने हो भने उसलाई काम गराउनुपर्छ है। मैले प्रयोग चाहिँ गरेको छैन, तर मेरो अब ठोकुवा नै भन्छु म, त्यतिकै घुमेर यसो मान्छेलाई चाहिँ होइन ढाँट्दै ढाँट्दै खाने केटा पनि हाम्रो श्रमदानमा एक महिना श्रमदानमा आयो भने, 30 दिन उसले श्रमदान गर्यो भने ठग्नु छोड्छ है। किनभने पसिना बगाउने मान्छे ठग्दैन क्या। मेरो चाहिँ कन्क्लुजन त्यो। तर मुख मात्रै बजायो भने त्यसले चाहिँ ठग्छ फेरि। धेरै मुख बजाउने, यता उता घुमाउने, यता सेटिङ गर्ने होइन, यसो त्यता त्यतामा जाने भनेपछि त्यो चाहिँ मुख बजाएर खाने त्यो चाहिँ ठग्छ फेरि। त्यसले गर्दाखेरि फिजिकल श्रम, लेबर जुन छ, फिजिकल लेबर, यो अत्यन्तै आवश्यक छ, अनिवार्य नै भन्नुपर्छ। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, यहाँ मसिना उमेरकाहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् श्रम संस्कृतिमा है। तपाईँ पनि भोलि मै जस्तो हुनुहुन्छ, आज त अल्लारे हुनुहुन्छ होइन, केही मतलब छैन, जताबाट आमा बाउको छँदैछ भन्ने होइन किसिमले, तर भोलि मै जस्तो हुनुहुन्छ होइन, म पछाडि हाम्रो के के दाइ जस्तो हुनुहुन्छ। सबैको प्रकृतिको नियमै हो यो, हामी बुढो हुनै पर्छ। यतिखेर युवाले है यो देश बनाउनका लागि, औजार चलाउनका लागि हामीलाई सघाउने हो भने, अब जस्तै के के दाइलाई मैले ढुङ्गा बोकाउँछु, बिचरा कहिलेकाहीँ बिरुवा पनि लिएर धरान आउनु भएको मलाई याद छ। के के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ नि होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त, यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु, के टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन होइन, मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ फ्याक्ट्रीमा एउटा चाहिँ मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ दौडाउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो घिन होइन यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्छु। अब हामी एउटा उपलब्धिमा आउँ है। हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ। भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्नु पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे हो, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालमा मै हो है। यो चाहिँ कथा व्यथा हो, भाषण भन्दिनँ मैले है। हाम्रो पीडा, हाम्रो अवस्था के छ। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ है। यो टिम बनाउनै पर्छ एउटा। यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँहरू आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनु, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटरीमा गर्नुपर्छ कि पर्दैन होला कि खालि यसो आउने अनि भूमि सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने, फेरि है टिमै छैन हाम्रो है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ कि त बाच्चालै हुनु पर्यो एक्लै खेल लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तराराको मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँहरूको तरारामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा त मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरारामा गर्नुपर्छ भने आज एउटा टिम बनाउनु है। दलतन्त्रदेखि वाक्का दिक्का लागेर पीडित भएको मान्छे हो म है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ, प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन। दादागिरी देखाउनु दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफैले कुटाइ खाइराखेको छ। फेरि किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुकाउँछ कि काट्नु भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको।